धन्यवाद टेकनथुम्का सामुदायिक वन उपभोक्ता समिति, आज मलाई यस कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा। आज म कार्यक्रमको सुरुवात एउटा कविताबाट सुरु गर्न लागेको छु। मेरो नाम कल्पना पाण्डे हो। मानुङकोटको फेदीमा छ सानो मेरो गाउँ, मानुङकोटको फेदीमा छ सानो मेरो गाउँ, नागपदेरी भन्छन् त्यसलाई सङ्गम राख्यौँ नाउँ, नागपदेरी भन्छन् त्यसलाई सङ्गम राख्यौँ नाउँ। काखमा बग्छिन् मादी सेती सधैँ कलकल, काखमा बग्छिन् मादी सेती सधैँ कलकल, मानुङकोटबाट हेर्दा दमौली देखिन्छ झलमल, मानुङकोटबाट हेर्दा दमौली देखिन्छ झलमल। वन जङ्गलले सुशोभित छ हरियाली ठाउँ, वन जङ्गलले सुशोभित छ हरियाली ठाउँ, स्वर्गभन्दा पनि प्यारो मलाई मेरै गाउँ, स्वर्गभन्दा पनि प्यारो मलाई मेरै गाउँ, स्वर्गभन्दा पनि प्यारो मलाई मेरै गाउँ। आज हामी महिला सशक्तिकरणका लागि साथ दिने उद्घोषण तालिमको समापनमा छौँ। हामी समापनमा रहँदाखेरि कुनै पनि कार्यक्रम सञ्चालन गर्नु अघि सभापतिको आवश्यकता पर्दछ। त्यसैले यसै टेकनथुम्का सामुदायिक वनका अध्यक्ष श्री राजेन्द्र अधिकारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यसै वडा नम्बर 5 का वडा अध्यक्ष हसिलो मुहार मिलनसार व्यक्तित्व सर विष्णु कुमार श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सब डिभिजन वन कार्यालयका अधिकृत श्री नरबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घ अध्यक्ष ब्यानपा स्थानीय महासङ्घका श्री एक बहादुर श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्री काजीमान श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्री सूर्यबहादुर ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान अध्यक्ष श्री रोमबहादुर दरैज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा संयोजक श्री कृष्णदेवी खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री खिमबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रशिक्षक हामीलाई 7 दिनसम्म अगाडि गएर बोल्नको लागि प्रोत्साहित गर्ने अति नै मिलनसार हाम्रो दमौली मिडिया प्रणालीको सर माधव पौडेल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दमौली मिडिया प्रणालीका निर्देशक मदन तिमल सिन्हाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वन समितिका सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्यारा प्यारा दिदीबहिनी दाजुभाइ सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणलाई यही थाती राख्दै म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको क्रममा कुनै त्रुटि भए माफी चाहन्छु। यही भन्दै अबको कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले अमृता खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई यो विषय अवगत छ, कार्यक्रममा दाई सबैलाई स्वागत छ रे लै सल ल। तिमीहरू कहाँ जान लागा हौ, हामीहरू दाई तालिममा आएका हौ रे लै सल ल। के को तालिम बनेर आएका हौ उद्घोषण दाई तालिममा धाएका हौ रे लै सल ल। यस्तो तालिम हो कसले पारेको टेकन थुङ्का दाई हो वनले ल्याएको रे लै सल ल। पहिलोपल्ट यो तालिम लिएको दमौली मिडियाले दाई हो तालिम दिएको रे लै सल ल। तालिममा त सहभागी भयो यो तालिमले दाई उद्घोषण बनायो रे लै सल ल। आज हाम्रो तालिम सिद्धिन्छ अब हामीले दाई कार्यक्रम चलाइन्छ रे लै सल ल। हामीले सधैँ गर्दछौँ यो बादा आयोजक दाई वडा दमौली मिडिया सबैलाई धन्यवाद रे लै सल ल। धन्यवाद सञ्चालिका ज्यूलाई। आजको कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र आज यस कार्यक्रममा पाल्नुभएका महानुभावहरूलाई म अमृता खनालको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। सर्वप्रथम त म टेकनढुङ्गा सामुदायिक वन उपभोक्ता समितिलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आयोजकसँग समन्वय गरेर वडा कार्यालय उपलब्ध गराउनु भएकोमा वडा कार्यालयलाई विशेष धन्यवाद। त्यसै गरी तालिम प्रदान गर्ने दमौली मिडिया लगायत प्रशिक्षकज्यूलाई मुरी मुरी धन्यवाद। ल, हामीले सोचेर चाहेको पनि यही थियो, आज पुरा भएको छ। अब कति हामी सक्षम हुन सक्छौँ सक्दैनौँ, हाम्रो यो सिकाइले नै बताउनेछ र हामी त्यही अनुसारले तयारी पनि हुनुपर्नेछ। यसको लागि मेरै दाजु पनि हुनुहुन्छ राजेन्द्र अधिकारीज्यू, उहाँको गीतको बोल पनि दाइ नै आयो। त्यही भएर मैले एकदम अहिलेसम्म यो लेखेको पनि थिइनँ, जानेको पनि थिइनँ, अहिलेसम्म यसरी मैले गाएको पनि थिएन माइक समातेर। के कस्तो भयो हजुरहरूले अब टिका टिप्पणी गरिदिनु होला। अब भन्न त धेरै नै मन लाग्थ्यो। सर्वप्रथम त टेकनढुङ्गा वन सामुदायिक समितिका समितिहरूलाई नै एकदमै मुरी मुरी धन्यवाद दिन्छु। यहाँसम्म उहाँहरूले आयोजना गरेर यहाँसम्म हामीलाई यतिको बोल्न यहाँसम्म पुर्याइदिनु भएकोमा धन्यवाद त भनेरै सकिँदैन, तैपनि भन्न मन लाग्दो रहेछ। अब दिदीबहिनीहरू अब कतिको बोल्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरो त अब यहाँहरूले परीक्षण बाहिरबाट गरिरहनु हुनेछ। बाहिर त गफ निकै लगाउँथ्यो, खै मैले त त्यो पारा देखिनँ भन्न सक्नुहुन्छ। हाम्रो नजिकै हाम्रो वडा अध्यक्षज्यू हाम्रो वरिपरि नै सधैँ हुनुहुनेछ र हुनुहुन्छ पनि। त्यसको लागि अब समय पनि छोटो समय भएको हुनाले मैले अब सबैजना सभाध्यक्ष लगायत सबैजना आजको कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई राष्ट्रिय गानको लागि सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद अमृता म्यामलाई। र आज यसै कार्यक्रमका 7 दिन उद्घोषक तालिमका आज समापनको दिन, त्यो समापनको सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत मेरा प्यारा प्यारा साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म मिराको नमस्कार। र 7 दिने उद्घोषक तालिममा मैले के अनुभव गरेँ भने सचमा हिजोको दिनहरूमा उभिएर बोल्ने क्षमता थिएन, आफ्नो परिचय पनि खुलाएर भन्न सक्थेन। जब यो 7 दिने उद्घोषक तालिम लिए सर म्यामहरूले राम्रोसँग सिकाइदिनु भयो, सचमा यो मनोबलहरू बढेको छ। अबको दिनमा आफ्नो परिचय मात्रै नभइकन कुनै पनि कार्यक्रमहरू जस्तै आमा समूहको, टोलको, नगरको जुनै पनि कार्यक्रमहरूमा गएर पनि त्यो कार्यक्रमहरू सञ्चालन गर्न चलाउन सक्छु भन्ने एउटा मनोबल बढेको छ भन्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। अतिथिगणहरूलाई फुलका गुच्छासहित शब्दहरूले स्वागत गर्नको निम्ति हाम्रो प्यारी दिदी आरती अर्याललाई निमन्त्रणा गर्न चाहन्छु।
असफल कोही हुँदैन यहाँ निरन्तर प्रयासले, असफल कोही हुँदैन यहाँ निरन्तर प्रयासले, बगेको नदी कहाँ नै रोकिन्छ र पहाडले, बगेको नदी कहाँ नै छ र रोकिन्छ पहाडले। धन्यवाद बहिनी मिरा खाँडलाई। आज यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यू, ब्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण तालिम प्राप्त गर्नुभएका दिदीबहिनीहरूलाई म आरती अर्यालको तर्फबाट हृदयदेखि नै नमन गर्दछु। विभिन्न टोलबाट छरिएर आउनुभएका मातृशक्तिहरूलाई जागरुक गर्ने उद्देश्यका साथ यस टेकथुम्पा वन सामुदायिक उपभोक्ता समितिले महिला सशक्तिकरणका लागि साथ दिने उद्घोषक तालिम प्राप्त गरेर हामीलाई एकदमै राम्रो राम्रो काम गरिरहनु भएको छ भन्दै सराहनीय गर्दछु। यस्तै प्रशिक्षक दिएर हामीलाई थप अनुभव, सकारात्मक परिवर्तन हुन्छ कि भन्ने केही महसुस पनि गरिरहेको छु। आज यस मादी र सेतीको सङ्गम स्थल ब्यासको तपोभूमि पर्यटकीय नगरी मानुङकोटको फेदीमा अवस्थित यस वडा नम्बर 5 को कार्यालयमा कार्यक्रम गर्न पाउँदा उपस्थितहरूलाई यहाँ स्वागत गर्दछु। त्यस्तै देशकै विभिन्न कुना र काप्चामा पुगेर आफ्नो हजारौं युवा युवतीलाई केही सहज र सजिलो माध्यमबाट तालिम प्रदान गर्नुहुने प्रशिक्षकज्यूहरूप्रति पनि स्वागत गर्दछु। यस्तै यहाँ उपस्थित सम्पूर्ण तालिम प्राप्त गर्ने दिदीबहिनीहरूलाई पनि म यस टोलवासी र वडा टेकनथुम्बा सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट पनि स्वागत गर्दछु। आज आफ्नो यस अमूल्य समय दिएर आफ्नो व्यस्तताका साथ पनि आफूलाई यस कार्यक्रममा भव्य र सभ्यताका साथ प्रस्तुत गर्नुभएकोमा, उपस्थित हुनुभएकोमा मेरा सम्पूर्ण समितिका अग्रजहरू र सम्पूर्ण दिदीबहिनीहरूलाई पनि म सुस्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। हाम्रो प्यारी भाउजूले यति राम्रो आफ्नो भनाइहरू राखेर जानुभएकोमा धन्यवादका साथ यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित साथीहरू यहाँहरूलाई म मिना श्रेष्ठको तर्फबाट नमस्कार। महिला सशक्तिकरणका लागि साथ दिने उद्घोषण तालिममा छौँ। साथ दिने उद्घोषण तालिमको अन्तिम चरणमा छौँ हामी। यसरी गफ गर्न त हामी जति नै सक्थ्यौँ, माइक समातेर क्यामेरा फेस गरेर हामी कुरा गर्न अलि सक्थेनौँ। त्यो हामीमा प्लस पोइन्ट भएको छ यो तालिमले। आगामी दिनहरूमा पनि यस्तै यस्तै तालिम दिनुहुन्छ भन्ने आशाका साथ आयोजक टिम टेकनथुम्का सामुदायिक उपभोक्ता समितिलाई विशेष धन्यवादका साथ यस सभा हल प्रदान गर्नुहुने यस ब्याच 5 का कार्यालय समितिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै एक दिन हामीले पारी सिन्धु आमा समूहमा तालिम लियौँ। सिन्धु आमा समूहलाई पनि विशेष धन्यवाद दिँदै तालिम दिनुहुने मिडिया प्रणालीका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिँदै म स्वागत मन्तव्यको, शुभकामना मन्तव्यको लागि यसै वन समितिका लेखा संयोजक श्री कृष्णदेवी खनालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सशक्तिकरणको लागि 7 दिने उद्घोषण तालिमका आज समापन समारोहका सभापतिज्यू, आजका प्रमुख अतिथि वडा अध्यक्षज्यू, अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण सामुदायिक वन उपभोक्ता समितिका समिति सचिव लगायत सम्पूर्ण र आज 7 दिन तालिम लिनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो नमस्कार। महिला सशक्तिकरण भन्नाले त महिला सशक्तिकरण धेरै कुराले चाहिँ महिला सशक्तिकरण हुन्छ र एउटा पाटो चाहिँ उद्घोषक हो जस्तो लाग्छ मलाई। महिला सशक्तिकरणको माध्यमबाट एउटा उद्घोषक तालिम भनेको हामीले यसले चाहिँ पक्कै पनि हामीले बोल्न उठ्न भन्दा पनि सकारात्मक सोचतिर लैजानु नै हुनेछ जस्तो लाग्छ। धेरै दिदीबहिनीहरू कुरा नबुझेर पनि झैझगडाहरू हुने, गाउँमा उचाल्ने पछार्ने कुराहरू हुन्छन्। यसलाई चाहिँ एकदम हामीले तालिम लिएर सकारात्मक सोचतिर लैयो भने त्यो तालिम लिएको पनि अर्थ लाग्छ। हामीले सोचलाई परिवर्तन गर्न सकेन भने जतिसुकै तालिम लियो भने हाम्रो अर्थ हुँदैन। र यस्तै यसलाई सँगसँगै उद्घोषक सँगसँगै महिला सशक्तिकरण भनेर धेरै आर्थिक पाटोहरू पनि हुन्छन्। यो तालिमलाई निरन्तरता दिनलाई एउटा यो टिमलाई नै सक्षम बनाउनको लागि हाम्रो वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। अब यहाँ धेरै महिला नेतृत्व तालिमहरू पनि हुन्छ, महिला अधिकार सम्बन्धी तालिम हुन्छ। हामीले महिलाले पनि अधिकार के हो भन्ने कुरा पनि थाहा पाउनुपर्छ। अब हामीले महिला अधिकार नै थाहा पाइएन भने आफ्नो अधिकारै थाहा पाइएन। हामीले यो तालिम लिएर यो बोल्ने मात्रै होइन, महिलामा हुन लागिरहेको भित्र लुकेका कुराहरूलाई उजागर गर्ने, के उजागर गरेर हामीले पछाडि परेको वर्गलाई कति नागरिकता नपाएर कति ऊ हुनुहुन्छ त्यस्तो वर्गलाई पनि हामीले अगाडि चाहिँ ल्याउनुपर्छ। यो तालिमबाट हामीले खालि तालिम चलाउने मात्रै पनि होइन, यस्तो काम धेरै छ। महिला हामी आफै बोल्न सकेनौँ, ठाउँमा जान सकेनौँ भने हाम्रो अधिकार त कसले खोजिदिने हो र? म धेरै यस्तो अधिकारमा लडिराख्दाखेरि धेरै महिला दिदीबहिनीहरूले तँलाई के खाँचो त्यसको लागि किन गर्छस् भन्ने कुरा पनि आउँछ। त्यो होइन, महिला पछाडि परेको वर्ग छ। म यो सबैजनालाई जानकारी दिन्छु। हामीले मालिगङ्गा महिला बहुद्देश्य सहकारी संस्थामा एउटा महिला सेवा केन्द्र छ, महिला घरेलु हिंसामा परेको महिलाहरूलाई र यो कम्तीमा कति बढीमा 40 दिनसम्म त्यहाँ बसेर अब तपाईँहरूले कुनै त्यस्तो महिलामा महिला घरेलु हिंसा परेका महिलाहरूलाई त्यहाँसम्म लान नि पैसा कहाँ पाइन्छ भन्न पर्दैन, तपाईँलाई जाने आउने भाडा पनि मिल्छ त्यहाँ लग्यो भने। त्यस्ता कुराहरूलाई पनि हामीले ध्यानमा राखेर अब मैले अझ त के भनेको थिएँ, एउटा पाटो चाहिँ वडा हाम्रो वडामै तालिम भएको हुँदाखेरि वडा सचिवबाट हामीले यो जन्म दर्ता, बिहा र मृत्यु दर्ता जस्ता एकदमै घटनाहरू, यो सातवटा घटनाहरू चाहिँ हामीले सबैले बुझ्नै पर्ने हुन्छ। किनभने हाम्रो हिंसा चाहिँ त्यहीँबाट सुरु हुँदो रहेछ। हाम्रो हिंसा जहिले बेलामा नागरिकता बनाएन, बेलामा जन्म दर्ता गरेन, घटना दर्ता गरेन, त्यो हुँदो रहेछ। त्यो कुरालाई पनि हामीले जोडेर एउटा क्लास चाहिँ त्यो दिन पाएको भए एकदम राम्रो हुन्थ्यो। यसको लागि चाहिँ अब सरले, अब हाम्रै सर हुनुहुन्छ, एकदम महिलाहरूको लागि चाहिँ महिला अगाडि कसरी लानुपर्छ, हामी महिला सक्षम नभइकन घर पनि सक्षम हुँदैन, समाज पनि सक्षम हुँदैन। जतिसुकै कुरा गरे पनि महिला नभएको घर मसान घाट जस्तै हुन्छ। जति जे भने पनि त्यो चाहिँ एकदमै हामीले महिला दिदीबहिनीले सकारात्मक सोच परिवर्तन गरेर लैजानुपर्छ भन्दै मलाई अझै दुई शब्द बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै। र सरहरूले पनि अब सर एकदम मिडिया भन्नाले अब हाम्रो बहिनीहरू त भोलि मिडियामा पनि काम गर्न सक्नुहुन्छ नि त, कुनै बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूसित पनि सम्पर्क राखेर कहीँ खुलेको हुन्छ मिडिया पनि, कहिले कहिले दरखास्त खुलेको हुन्छ, त्यो बेलामा चाहिँ बहिनीहरूले पनि अब राम्रोसँग गर्दै जानुभयो भने अगाडि नै बढ्न सक्नुहुन्छ। उहाँ सरहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू धेरै अनुभवी, धेरै अनुभव बटालेको सर म्याडमहरू हुनुहुन्छ र सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद कृष्ण दिदी। सर्वप्रथम त आज यो महिला सशक्तिकरणको 7 दिने तालिमको आज अन्तिम दिनको आज समापन कार्यक्रमको सभापति अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न टोल सङ्घ संस्थामा प्रतिनिधित्व गर्नुभएका अतिथिज्यूहरूमा म भीमकुमार थापाको नमस्कार। र मञ्चमा आसीन प्यारा दिदीबहिनीहरूमा पुनः मेरो नमस्कार। सर्वप्रथम त के अरे यो 7 दिने उद्घोषण तालिममा हामीले चाहिँ जुन पहिला त्यहीँ बसेर नि हामीले आफ्नो परिचय दिन नसक्ने स्थितिमा थियौँ, अहिले चाहिँ हामी अगाडि आएर माइक समाएर आफ्नो परिचय प्रस्तुत गर्न सकेका छौँ। यो तालिम त मलाई जहाँसम्म लाग्छ कि अझै योभन्दा 10-15 वर्ष अगाडि लिन पाएको भए अझै केही परिवर्तन हुन्थ्यो जस्तो लागेको छ। तर हामीले अनौपचारिक रूपमा त गाउँटोलमा त अलिकति बोलियो होला, कुनै कार्यक्रममा ल बोल न त दुई कुरा भन्दाखेरि औपचारिक कार्यक्रममा हामी कहिले अगाडि बढ्न सकेका थिएनौँ। अबको दिन अब चाहिँ उहाँ अध्यक्ष सरले नि भन्नुभएको थियो कुनै टोल टोलमा कार्यक्रम चलायो भने पछि हट्न पाउनुहुन्न भन्नुभएको छ। म यहीँबाट प्रतिबद्धता गर्छु कि अब म पछि हट्ने चाहिँ छैन भन्ने म एउटा अठोट लिएको छु। यसै गरी उहाँ केही दिदी मेरै टोलको हुनुहुन्छ, उहाँको सहकार्यमा पनि हामी अझै यत्तिकै बोल्न सक्ने भएका हौँ। हामी त पहिला त झन् लास्टै स्थितिमा थियौँ। उहाँ दिदीले पनि भन्नुभएको छ कि जब एउटा परिवारमा महिला जब सक्षम छैन भने त्यो परिवार पनि असक्षमै हुन जान्छ भन्ने, अब महिलाले गर्दा नि टोल समूह सङ्घ संस्थाहरू अलिकति अगाडि बढिन्छ भन्ने कुरा राखेर जानुभयो। मलाई पनि त्यही लाग्छ। अब उहाँले पनि भनिसक्नु भएको छ, अब घरेलु हिंसामा परेका दिदीबहिनीहरूलाई केही समस्या छ भने माइतीगङ्गा महिला बहुउद्देश्य सहकारी संस्थामा म पनि त्यहाँको सदस्य छु, त्यहाँ केही समस्याहरू राखेर आफूले के अरे आफ्नो समस्याबाट अलिकति अगाडि बढ्नु होला भन्दै शुभकामना दिँदै अब आफ्नो मन्तव्य 7 दिने उद्घोषण तालिममा सर्वप्रथम त यो टेकनथुङ्गा सामुदायिक वनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरी वडा कार्यालय ब्यास पासका वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु र यो दमौली प्रदान गर्ने तालिम प्रदान गर्ने दमौली मिडिया प्रणालीलाई नि धन्यवाद दिँदै यो 7 दिनको अलिकति मेरो अलिक अगाडि पछाडि भएको जस्तो मलाई फिल भयो। प्रशिक्षक सरहरूलाई मैले सम्झिन चाहेँ भन्दै आफ्नो मन्तव्य भन्नको लागि, अनुभव भन्नको लागि मेरो प्यारी बहिनी सगुन नेपालीलाई मञ्चमा आमन्त्रण गर्दछु।
प्यारी दिदी भीमकुमारी दिदीलाई हाम्रो यस 7 दिने उद्घोषण समापन तालिमको आज अन्तिम दिन र यहाँ समापन कार्यक्रममा उपस्थित हुनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र अन्य हामीलाई तालिम प्रदान गर्नुहुने माधव सर, साथै अन्जु म्याम अनि मेरो प्यारा साथीहरूलाई मेरो हृदयदेखि नै नमस्कार छ। म चाहिँ आज यो 7 दिन तालिमको अवधिभर चाहिँ हामीले के के कुराहरू अनुभव गऱ्यौँ, के के बुझ्यौँ भन्ने बारेमा चाहिँ थोरै मात्र भन्न गइरहेको छु। हामीले चाहिँ यस तालिममा चाहिँ सबै कुराहरू चाहिँ एकदमै यो चाहिँ राम्रो प्रभावकारी नै के अरे तालिम रहेछ भन्ने कुरा पनि मैले बुझेँ। र यसमा चाहिँ हामीले यो महिला सशक्तिकरण भनेको चाहिँ अब महिलाहरूलाई सक्षम बनाउने, अब बोल्न नसकेकोहरूलाई अलिकति जहाँ पनि हामी चाहिँ जहिल्यै पनि आफ्नो बसेको ठाउँबाट उठेर नाम भन्नलाई गाह्रो हुने मान्छेहरू यतिको सम्म भइसकेका छौँ। मलाई पूर्ण विश्वास छ अझै पनि अरू अरू कार्यक्रममा पनि यो तालिम गर्नुहुने दिदीबहिनीहरूले अझै राम्रै गर्दै जानुहुन्छ होला। र यसमा चाहिँ हामीलाई तालिम दिनुहुने सर मिसहरूले पनि एकदमै राम्रो तरिकाले सिकाउनु भएको थियो। एकदम कहिले हँसाउने, कहिले के गर्ने गरेर निन्द्रा लागेको निन्द्राहरू पनि भगाउने, एकदमै राम्रो मिठो प्रस्तुति दिनुभएको थियो। यो तालिम चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र फेरि पनि अब अर्को भनौँ न स्पेसल कोर्स जस्तै के पायो भने अझै पनि हामी यसमा पनि सहभागी हुनेछौँ। र म यति भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। यस्तो धन्यवाद।
धन्यवाद। महिला सशक्तिकरणका लागि 7 दिने उद्घोषक तालिमको आज समापनका दिनमा छौँ। यस समापनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र मेरा प्यारा साथीहरू। सरी, मैले तालिम प्रदान गर्ने मिडिया प्रणालीलाई मैले बिर्सिएँ। तालिम प्रदान गर्ने दिनुहुने मिडिया प्रणालीबाट आउनुभएका सर, अन्जु म्याम र मेरा प्यारा साथीहरू, यस्तो तालिम हामीले पहिले पाएको भए धेरै कुरा सिकिन्थ्यो, अलि ढिलै भयो, उमेर पनि अलिक गयो। अनि यस्तो तालिम मैले त मोबाइलबाट त सिक्न त खोजेको हो, तर सिक्न सकेको थिइनँ। अब सुरुको दिनमा त नाम भन्न डराएको, नाम त भने तर आफूले के गर्दैछु भन्नलाई डराएको थिएँ भने आज अगाडि आएर यतिको बोल्न सक्ने भएको छु। फेरि पनि यो हामीलाई तालिम पुगेको छैन, यस्ता तालिम यसलाई अगाडि बढाउनको लागि हाम्रा वडा, हाम्रो यस वडाका अब आर्थिक वर्षको बजेटबाट केही छुट्याएर हामीलाई अझै माथि जानका लागि तालिम दिनुहुनेछ भन्ने आशा राखेको छु। सरलाई अनुरोध पनि गरेँ। यस्तो तालिम हामीले फेरि पनि पाउनेछौँ भनेछौँ, साथीहरू पनि उत्साहका साथ तालिम लिन आउनुहुनेछ भन्ने आशा राखेको छु। यो तालिम आयोजना गरी टेकनथुन्का समुदाय वनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब आफ्नो अनुभव बताइदिनु हुन मेरा यसै तालिम लिनुभएका मेरा निनी मनु श्रेष्ठलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद विष्णु बहिनीलाई र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सभापति र सबै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरूलाई मेरो हृदयदेखि नै नमस्कार। हामीले केही पनि बोल्नै जानेकै थिएनौँ, केही भन्नै सकेकै थिएनौँ, कसलाई कसरी सम्बोधन गर्ने हो भन्ने त्यो अझै पनि हामीलाई आएको छैन। यो आउने बनाइदिनु हुन अझै हामीलाई बेसिक कोर्स दिनुहुन्छ होला भन्ने आशा राख्दै म हाम्रो वडा अध्यक्षज्यूलाई यो भन्दैछु। अनि हामीले यहाँ आएर नाम भन्न नसक्नेलाई पनि अब माइक्रोफोन समातेर अलिअलि भए पनि अगाडि पछाडिकोलाई अगाडि र अगाडिकोलाई पछाडि गरेर भए पनि बोल्न जान्ने र सक्ने भयौँ। यसमा पनि हामीले हाम्रो कमजोरीलाई हामीले आफैले गर्ने हो, आफ्नो कमजोरीलाई अगाडि बढाउँदै सुधार गर्दै जाने आशा राख्दै र यहाँ आएर बोल्न सक्ने बनाइदिनु हुने दौली मिडिया र तालिम प्रदान गर्ने आयोजक टेकानथुङ्गे सामुदायिक वनको समिति र वडा हल दिएर हामीलाई सहयोग गर्नुहुने वडा कार्यालयलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूमा मेरा प्यारा साथीहरूमा मेरो नमन। यस कार्यक्रम गर्नुभएको अब हाम्रै टेकेनथुङ्गा वन सामुदायिक वनलाई पनि धन्यवाद। अनि यहाँ तालिम दिनुहुने हाम्रो मिडिया सरहरू म्यामहरूलाई पनि धन्यवाद।
यस कार्यक्रमले चाहिँ एकदम राम्रो गर्नुभएको छ। यस कार्यक्रममा यो तालिम नदिँदा चाहिँ हामीलाई एकदम गाह्रो, दुईजना मान्छेको अगाडि बोल्न पनि गाह्रो थियो। यतिको चाहिँ बोल्ने भएको छ, त्यही पनि अल्मलिए कि डर अझै रहेछ कि जस्तो लाग्छ। पहिला पहिला नि यो कार्यक्रमहरू आमा समूहहरूको कार्यक्रमहरूमा त जम्मा त हुने हो, बसेर बोल्न चाहिँ सकिने, अनि यो दुई चारजना मान्छेको अगाडि बोल्न चाहिँ गाह्रो हुने हो। अब चाहिँ यतिको भएपछि चाहिँ अलि हुन्छ कि जस्तो लाग्छ। यति भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद।
विद्या सुन्न भनेर कान बने के गर्नु ती कुण्डल, दान गर्न भनेर हात बनिए बाला फेरि के फल। सुन्न बोल्न पढ्न मन्त्र जप्न भनेर जिब्रो बनियो नासद्यका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। धन्यवाद हाम्री प्यारी दिदी, उहाँले मिठा शब्दमा आफ्नो अनुभवहरू बताएर जानुभयो। आजको महिला सशक्तिकरणका लागि 7 दिने उद्घोषण तालिमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ विभिन्न छरिएर सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू अनि प्रशिक्षणज्यूहरू र हाम्रा प्यारा प्यारा सहभागी साथीहरूमा म शारदा खनालको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीले यस 7 दिने तालिममा के सिक्यौँ भन्ने अनुभव चाहिँ म भन्न गइरहेकी छु। यसमा हामी सुरुमा आउँदाखेरि हाम्रो सहभागी साथीहरू लगायत म आफै पनि म यसरी माइक्रोफोन समातेर बोल्न सक्ने अवस्थामा थिइनँ। भले यो हामीले आफ्नो गाउँ आमा टोलमा त हामीले मुखारबाट त भन्ने गर्थ्यौँ, तर त्यहाँ बोले जस्तो माइक्रोफोन समातेर गर्दाखेरि चाहिँ हुँदो रहेनछ। र हाम्रा साथीहरू पनि अगाडि आएर आफ्नो अनुभव बटाल्न सक्नुभएको, भन्न सक्नुभएको र आफ्नो मनबाटै जिज्ञासाहरू पोख्न सक्नुभएकोमा उहाँलाई सराहनीय धन्यवाद दिन चाहन्छु। र हाम्रो सिकाइको क्रममा हामीलाई मधुर स्वरको धनी अन्जु म्याडमले हँसिलो रसिलो तरिकाले निन्द्रा लागेको तरिकामा पनि उहाँले बिउजाएर हामीलाई अति सहज तरिकाले जुन उद्घोष गर्ने तालिमहरू सिकाउनु भयो। र माधव सरले पनि आफ्नो बिचमा भएका गल्ती कमी कमजोरीहरूलाई औन्याउनलाई पटक पटक अगाडि उभ्याएर माइक्रोफोन समातेर अनि कसरी बोल्दा हुन्छ, आफ्नो स्ट्यान्ड कस्तो हुनुपर्छ, आफ्नो हाउभाउ कस्तो हुनुपर्छ, कहाँ जाँदा के गर्नुपर्छ भन्ने अनुशासन लगायत विभिन्न कुराहरूमा अवगत गर्दै अगाडि बढाउनु भयो। र पर हाम्रो छिमेकी जिल्लाबाट मधु घिम्रे, म सरी म क्षमा चाहन्छु, मधु अधिकारीज्यू पनि उहाँबाट आएर हामीलाई एकदम मधुर शैलीमा कति पनि अल्छो नलाग्ने तरिकाले विनम्र स्वर बनाएर उहाँले पनि हामीलाई धेरै कुराहरूको ज्ञान सिकाएर जानुभयो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र बहिनीहरूलाई अझ म त बुढी भएँ के सक्छु र है, अझ मभन्दा सानाका यहाँ भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ यस तालिमको अति खाँचो छ। यो हामीलाई परापूर्वकालमा अलि अगाडि नै हुनुपर्ने थियो, अहिले आएर भयो। यसको लागि पनि टेकनथुम्का सामुदायिक वन समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस हल उपलब्ध गराएर हामीलाई यस बस्ने ठाउँ बनाउनु भएकोमा वडा समितिलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीलाई दमौलीदेखि आएर यहाँका दिदीबहिनीहरूलाई कुर्सीमा बसेर आफ्नो नाम समेत भन्न नसकेर अगाडि आएर माइक्रोफोन समातेर बोल्न सक्ने सक्षम बनाउनु भएका प्रशिक्षणज्यू र प्रायलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रा बहिनीहरूलाई अझै बढी तालिम योभन्दा माथिल्लो स्टेजमा लगेर गरिदिनु हुनको लागि पनि म यहाँ विनम्र अनुरोध बिन्ती बिसाउन चाहेँ भन्दै म आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
आजको यस समापन कार्यक्रमको सभापतिज्यू, विशिष्ट प्रमुख अतिथिज्यू र प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई र मेरो प्यारा प्यारा साथीहरू र यहाँ उपस्थित हुनुभएका मेरो सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। म पर्सना घले। आज चाहिँ म चाहिँ अनुभवको बारेमा भन्न जाँदैछु। म चाहिँ सुरुमा आउँदा चाहिँ मेरो नाम भन्न पनि बेसरी डराएको थिएँ र मैले नाम भन्दाखेरि मेरो पालो नआओस् जस्तो लाग्थ्यो र माइक समात्दा पनि बेसरी काम्ने थियो र अहिले चाहिँ सुरुमा भन्दा सबैको अगाडि आएर यसरी बोल्न पाउँदा म एकदम धेरै नै खुसी छु। र म चाहिँ आफ्नो गाउँमा केही कार्यक्रमहरू भयो भने पनि त्यहाँ गएर कार्यक्रम गर्छु भन्ने एउटा क्षमता भएको छ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
प्रसन्न घले बहिनीज्यूलाई नमस्कार सबैजनालाई। आज यस महिला सशक्तिकरणका लागि 7 दिने उद्घोषक तालिमको आज अन्तिम दिनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिगणहरू, प्रशिक्षक सर म्यामज्यूहरूमा र मेरो सहभागी साथीहरूमा म आइतामायाको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। आज म यस 7 दिने तालिमको अनुभव भन्न गइरहेको छु। म यो उद्घाटन सत्रमा मैले सरले लेखिदिनु भएको कापीमा लेखिदिनु भएको मैले स्वागत भाषण गर्न पनि नसक्ने अवस्थामा थिएँ। अहिले म यहाँ अगाडि आएर आफ्नो केही भनाइहरू राख्न सक्ने भएको छु। म अब योभन्दा अगाडि अब जुनसुकै टोल या केही आमा समूहको कार्यक्रममा चलाउन सक्ने भएको छु। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद साथीलाई आफ्नो मिठो अनुभवहरू सुनाएर जानुभयो। आज यस समापन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू र यस उद्घोषण 7 दिने उद्घोषण तालिममा सहभागी हुनुभएका मेरा प्यारा साथीहरू सबैमा म सम्झना वाग्लेको नमस्कार। यति राम्रो कार्यक्रममा अगाडि आएर आफ्ना दुई शब्दहरू राख्न पाउँदा म धेरै खुसी भएको छु। पहिलो दिनमा हामीलाई आफ्नो परिचय दिन पनि गाह्रो भइरहेको थियो अगाडि आएर। अहिले माइक्रोफोन समातेर अगाडि आएर आफ्ना दुई चार शब्दहरू राख्न पाउँदा राख्न सक्ने भएका छौँ। 7 दिनको कार्यक्रम पनि एकदम छोटो 7 घन्टाको जस्तो लाग्यो मलाई। एकदम रमाइलो भइरहेको थियो साथीहरूसँग। प्रशिक्षकज्यूहरूले पनि राम्रोसँग हामीलाई एकदम हँसाइ हँसाइ तालिम दिइरहनु भएको थियो। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दै प्रशिक्षकज्यूहरूलाई विशेष धेरै धेरै धन्यवाद र आयोजक टेकनथुम्का वन समितिलाई पनि धन्यवाद ज्ञापन गर्दै दमौली मिडिया र सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। अब पछि आउँदैछिन् सन्जु थापा बहिनी।
धन्यवाद सम्झना वाग्ले म्यामलाई। महिला सशक्तिकरणका लागि 7 दिने उद्घोषण तालिमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दिदीहरू तथा बुवा आमाहरू सबैलाई म सन्जु थापाको नमस्कार। र आयोजक टिम टेकनथुम्का सामुदायिक वन उपभोक्ता समितिका आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु र हामीलाई तालिम प्रदान गर्नुहुने दमौली मिडिया प्रणालीको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र हामीलाई प्रशिक्षक गराउनुहुने हाम्रा माधव पौडेल सर र अन्जु म्यामलाई पनि उहाँहरूप्रति पनि म धेरै आभारी छु। र मेरा केही अनुभवहरू भन्न गइरहेको छु। हामी पहिला आउँदा आफ्नो यथास्थानबाट खडा भएर आफ्नो नाम पनि भन्न नसक्ने थियौँ र अहिले हामी यत्रो धेरै मान्छेहरूको अगाडि यहाँ उपस्थित हुनुभएका सबैका अगाडि आएर खडा भएर आफ्ना केही भनाइहरू राख्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। र हामीले यहाँहरूबाट सिकेका कुराहरू पनि मलाई यति कुरामा म यति खुसीको महसुस गर्छु कि अब भने हाम्रो गाउँठाउँमा केही कार्यक्रमहरू आयो भने, आयोजना भयो भने आएर कार्यक्रम सञ्चालन गर्न सक्छु कि भन्ने मनमा लागिरहेको छ र सक्छु पनि। र म उहाँहरूप्रति म धेरै आभारी छु कि पहिला म आफ्नो नाम पनि भन्न सक्दैन थिएँ। स्कुलमा सरहरूले राम्रो बोल्छौ तिमीले भन न नानी भन्दा पनि मलाई लाज लाग्छ, म भन्न सक्दैन सर भनेर म लुक्थेँ, भन्न पर्छ कि भनेर म स्कुल जान्थिनँ। अहिले म यहाँहरूको अगाडि बोल्न सक्ने भएको छु, धेरै नै खुसी लाग्छ। हामीलाई सिकाउनु हुने, तालिम प्रदान गर्नुहुने र प्रशिक्षक दिने सरहरूलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु र मेरो दुई शब्द यहीँ अन्त्य गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यस सभामा उपस्थित हुनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण मेरा प्यारा दिदीबहिनीहरूलाई म सुस्मिता दराईको तर्फबाट नमस्कार। र आज 7 दिने उद्घोषणा तालिमको आज अन्तिम दिन, समापन दिन रहेको छ र यस तालिम लिइरहँदाखेरि आज अन्तिम दिनसम्म आउँदाखेरि धेरै दिदीबहिनीहरूमा परिवर्तन भएको छ र यस्तै प्रगति हुँदै जान्छ। आफ्नो गाउँठाउँमा पनि आफ्ना कमी कमजोरीहरू बताउन सक्नुहुन्छ भन्ने पुरा आशा छ र आशा छ आगामी दिनहरूमा पनि यस्ता तालिमहरूलाई अगाडि बढाउने हामी महिला दिदीबहिनीहरूको पनि योजना रहेको छ। धन्यवाद।
आज यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र प्रशिक्षकज्यूहरू र मेरा यहाँ यस कार्यक्रममा सहभागी हुने सबै दिदीबहिनीहरूलाई मेरो शान्ति परिवारको तर्फबाट नमन। र यस कार्यक्रम यो 7 दिने उद्घोषण तालिमबाट मैले अनुभव गरेको चाहिँ के अरे यो तालिमबाट अब मैले अस्ति नै अब सुरुको यो पहिलो दिनमा अलिक पछि बस्थेँ होइन, पछि बस्थेँ। पछि बस्दाखेरि अनि सुरु नाम भन्दै आउँदाखेरि मेरो नाम पनि मेरो पालो नआइदिए हुन्थ्यो जस्तो पनि हुन्थ्यो। तर अहिले चाहिँ यो 7 दिनभित्रमा चाहिँ आएँ, तर पछि बस्न मन नलाग्ने भयो क्या, यहाँ अगाडि नै बस्छु जस्तो त्यस्तो अनुभव भयो होइन। अनि अस्तिसम्म पनि बोल्न एकदम गाह्रो भइरहेको थियो र एकदम आफूले ध्यान दिनुपर्ने रहेछ। र 2-3 दिनमा हो मैले होइन, पहिलो दिन त ए बोल्दिनँ जस्तो पनि हुन्थ्यो मनमा, तर यो 2-3 दिनभित्रमा चाहिँ म पनि बोल्छु नि भन्ने आँट आयो मलाई पनि र बोल्छु पनि भने। र तर यसरी अगाडि आएर बोल्न चाहिँ म कहीँ गएर नि सक्थिनँ, कहीँ बोल्न पठायो भने बोल्न बोल भन्ने साथीलाई एकदम होइन घचघचाउँथेँ। तर अब यस तालिमबाट चाहिँ म सक्छु नि भन्ने मेरो आत्मविश्वास जागेको छ। र यसै गरी यस्तो अब घरमा केही यस्तो छिमेकीहरूमा पनि केही कार्यक्रम भयो भने म सक्छु भन्ने मेरो आत्मविश्वास एकदम जागेको छ र बोल्छु पनि। र यसै क्रममा टेकनथुम्का सामुदायिक वन उपभोक्ता समितिका समिति आयोजक टिमहरूलाई र तालिम प्रदान गर्नुहुने दमौली मिडिया प्रणालीलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा यी शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद शान्ति म्यामलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रशिक्षकज्यू र मेरा प्यारा साथीहरू, सम्पूर्णमा मेरो नमस्कार। म प्रशंसा श्रेष्ठ। आज यस कार्यक्रमको अन्तिम दिन म मेरो केही भनाइहरू भन्न जाँदैछु। पहिलो दिन हामी आफ्नो स्थानबाट उठेर आफ्नो परिचय दिनको लागि अन्कनाउँदै त जा, तेरो पालो मेरो पालो भन्दै माइक सारासार गर्दै हामीले पहिलो दिनमा परिचय त्यसरी दिएका थियौँ। तर आज अन्तिम दिनसम्म प्रमुख अतिथिको अगाडि, विशिष्ट अतिथिज्यू, सभापतिज्यू सबैको अगाडि आएर यतिको बोल्न सक्ने भएको छु। अगाडि अब यतिको बनाइदिनु भएकोमा सबै सम्पूर्ण टिमलाई धन्यवाद। म एउटा कुरा जोड्न चाहेँ, हाम्रो टोलको आदर्श युवा क्लबबाट पोहोर हाम्रो भैलो प्रोग्राम भएको थियो। भैलो प्रोग्राममा चाहिँ अब दाईहरूले मलाई त कार्यक्रम चला नि त, पढेको छस् भनेर भन्नुभएको थियो। तर मलाई माइक समाएपछि डर लाग्यो। फर्स्ट दिन त डराइ डराइ भए पनि मैले चलाएँ। त्यो एउटा दुइटा घर हो, त्यति हो, केही नि हुन्न भनेर फर्स्टमा चाहिँ फर्स्ट दिन चलाएँ। भोलिपल्ट त्यस्तै माइक समाएँ कि त डर लागिहाल्यो। अनि फेरि फर्स्ट दिन मात्रै चलाएँ, त्यसपछि म चलाइनँ, डर लाग्यो, सकिनँ, आत्मबल भएन, आत्मविश्वास भएन। त्यसपछि अस्ति भर्खर पनि 1 गतेबाट गेम भएको थियो, त्यसमा पनि अस्ति अब भैलोमा मैले सकेको भए त अङ्कलहरू दाईहरूले मलाई चला प्रोग्राम चला भन्नुहुन्थ्यो होला जस्तो लाग्थ्यो, भन्नु भएन, मेरो अङ्कलले नै चलाउनु भयो। मेरो अङ्कल चाहिँ राज श्रेष्ठ, युनियन लाइफमा काम गर्नुहुन्छ, उहाँले नै चलाउनु भयो। अनि अब त्यस्तोसम्म भयो। अब चाहिँ म कुनै पनि यस्तो मौकाहरू गुमाउँदिनँ, अगाडि बोल्न सक्छु। जुन पनि कार्यक्रम अब क्लबको मात्रै होइन, जुन पनि कार्यक्रम म चलाउन सक्छु भन्ने आँट ल्याएको छु र गर्छु, देखाउँछु पनि। यतिसम्म ल्याइदिनु भएको, आँट ल्याइदिनु भएको लागि सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। मेरो यही भनाइसँगै यसै आयोजक टेकाङथुङ्का सामुदायिक वन समितिका वन सचिव श्री भरतराज खनालज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
यस उद्घोषण तालिमको सातौँ दिन अन्तिम दिनका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू गणहरू लगायत मसँग सहपाठी भएर साथका काँध थप्नुभएका मेरा सम्पूर्ण दिदीबहिनीहरूमा म भरत प्रसाद खनालको हार्दिक प्रणाम। सर्वप्रथम त म मेरो वेदना भन्छु, मैले कसरी किन दुःख पाएँ भनेर। म सन् 2079 सालमा टेकनथुङ्की सामुदायिक वनको सचिव पोस्ट भएँ। त्यसपछि 80 सालमा सालाना भेला गर्नु पर्यो। मलाई खड्कियो, मलाई त बोल्न पनि आउँदैन, माइक मैले कहिल्यै समातेको थिइनँ। अनि मैले कमसेकम 10 जनालाई हात जोडेँ होला, कार्यक्रम सञ्चालन गरिदिनु न भनेर। कठैबाट कसैले साथ दिएन। लास्टमा मैले उदय प्राविकमा गएर हाम्रो काफ्ले सरलाई, सर मलाई त यो कुरा गर्न पनि आउँदैन, मैले अहिलेसम्म चलाएको छैन, म त वैदेशिक रोजगारबाट मुडो ठटाएर आएको मान्छे, होला बोल्दाखेरि ठट्याङ र ठुलुङ गरेर साथीहरूसँग त गरेँ होला, तर मलाई आउँदैन, यो त साह्रै पीडा भयो भने चाहिँ उहाँले पुरा लिस्ट बनाएर ल्याएर उहाँले चलाइदिनु भयो। त्यसको जस्ट भोलिपल्ट त्यो बेलामा वडा अध्यक्ष हाम्रो मोहन कुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई प्रमुख अतिथि बनाएको। उहाँले के भन्नुभयो, भोलिपल्ट बिहान म त दुध बेच्ने मान्छे, दुध लिएर गएको त उदय यहीँ छ, तैँले के गरेको, आफ्नो कार्यक्रम आफै चलाउन सक्दैनस्, उसै त पाको भइसक्यो मान्छे, झन् त्यो खप्कीले त मलाई त कति खड्कियो खड्कियो ए प्रभु। त्यसपछि अनि मैले भने, ए भाइ मैले के गरौँ त भने, त्यसको लगतै चुनाव पनि भइहाल्यो। त्यसपछि उहाँको कार्यकाल सकियो। अनि मैले हाम्रो हिमाल सरसँग फेरि सर ल महिला सशक्तिकरणबाट कुनै यस्तो आयोजना आउँछ, वनसँग अलिकति केही पैसा रकम छुट्याउन मिल्छ होइन, त्यसमा उहाँहरूको लागि भनेर केही कार्यक्रम गरिदिउँ भन्दा अब गर्दै जाँदाखेरि अब एक वर्ष बित्यो। अब समय अनुसार पहिले त पेपर के के मिलाउनु पर्ने हुँदाखेरि अर्को साल म आफैले जे नै त्यसले चलाएँ, तर धेरैजनाले कहिले छिटो भयो भनिदिन्छन्, कहिले ढिलो भयो भनिदिन्छ, कहिले उसलाई सम्बोधन गर्ने भन्छ, कसलाई के भन्नुहुन्छ। अझै पनि त म पोख्त छैन, किन उमेरले पनि 60 ढल्किसकेका मान्छे होइन, अहिले भनेको कुरा अहिले बिर्सिहाल्ने। त्यो खड्किएपछि होइन, अब मैले हाम्रा दिदीबहिनीहरूलाई अलिकति सशक्तिकरण गर्नुपर्छ र यिनीहरूलाई चाहिँ पुस्ता हस्तान्तरण गर्नुपर्छ भनिसकेपछि फेरि यही वडामा आएर हाम्रो अध्यक्षज्यूसँग, वनको अध्यक्ष र वडा अध्यक्ष दुवैजनालाई राखेर, होइन हजुर यो पनि मसान्त हुन आइसकेको छ, ल न हामीले यसरी होइन यसरी केही न केही कार्यक्रम गरेर देखाउँ, कमसेकम भोलि त्यहाँ गएर कसैले पनि यी शब्दहरू बोल्न नपरोस्, ए नानी ल तिमीले कार्यक्रम चलाइदेऊ भन्दाखेरिमा दाइ म त सक्दिनँ, भाइ म त सक्दिनँ भनी यस्ता विडम्बना नसुन्न परोस् भनिसकेपछि उहाँहरू दुवैजनालाई राख्दाखेरि उहाँहरूले पनि ल हुन्छ नि त भनेर कानमा कान राखिदिनु भयो। र आज हामी यो स्टेजमा आएर मैले यति शब्द मिठास त होइन, तैपनि यति दुई शब्दहरू राम्रोसँग राख्न सकेँ कि जस्तो लाग्छ। त्यसको लागि पनि म आफूले आफैलाई, अरूलाई भन्दा पनि म आफूले आफैलाई धन्यवाद दिन चाहन्छु, किनकि यो मलाई भोगेको पीडा हो। त्यसले कतिले यहाँ भोग्नु भएको छ, तर उहाँले पीडा लुकाउनु भएको छ, तर मैले लुकाइनँ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
सिकाइले उमेरलाई कहिले पनि छेक्दैन, जतिखेर हामीलाई चाहना हुन्छ त्यतिखेर हामी जे कुरा पनि अग्रसर हुन्छौँ भन्ने कुरालाई व्यक्त गरेर जानुभएको छ। यसै सिलसिलामा मलाई आज सानो एउटा छोटो श्लोक भन्नु मन लाग्यो। लेखेको जति भाग्यमा छ उति त मिल्नेछ पक्का भनी, उद्योगै सब त्याग दिने पुरुषको नासिन्छ भाग्य पनि। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। हस्त धन्यवाद। महिला सशक्तिकरणका लागि साथ दिने उद्घोषण तालिम कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र 7 दिनसम्म हामीलाई अनेकौं क्रियाकलापहरूमा सहभागी गराएर निन्द्राबाट बिउजाएर हामीलाई प्रशिक्षण सिकाउनुहुने सर म्यामहरू र मेरा सहभागी साथीहरू सम्पूर्णमा मेरो नमन टक्र्याउन चाहे। हामीलाई मन थियो हप्ता दिनभन्दा पनि 10 दिन 15 दिनसम्म हामीलाई यो कार्यक्रम लम्ब्याउन थियो, तर यो निर्धारित समय छ। अब हामी आशा गरौँ अब थपिने नथपिने यो सम्बन्धित निकायलाई नै हामीले जिम्मा दियौँ। अब वन भनेको हामीहरूको असाध्यै आवश्यकताभित्र पर्ने कुरा। वनले हामीलाई हरियाली मात्र नभई सामाजिक एकता, रोजगारी र आय आर्जन दिने कुरा सम्पूर्ण मेरा साथीहरूले बताएर गइसक्नु भएको छ। अब भने हामी कार्यक्रमको अन्ततिर भनौँ या महत्त्वपूर्ण क्षणतर्फ अगाडि बढिरहेका छौँ। अब हाम्रो कार्यक्रम प्रमाणपत्र वितरण गर्ने रहेको छ। प्रमाणपत्र वितरण गर्ने कार्यक्रममा सहयोग गरिदिनु हुन म आजको यस कार्यक्रमका सभाका सभाध्यक्ष हाम्रा टेकनथुङ्की वन सामुदायिक समूहका अध्यक्ष श्री राजेन्द्र अधिकारीज्यू र हाम्रा ब्यास नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री विष्णु कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै सहभागी साथीहरूलाई नाम उद्घोष भए अनुसार अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
ज्यूहरू र हामीलाई तालिम प्रदान गर्नुहुने दमौली मिडिया प्रालिका प्रशिक्षक ज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षार्थीहरूमा मेरो नमस्कार। म रमाको तर्फबाट उद्घोषण तालिमको आज सातौं दिनसम्म आइपुग्दा हामीले कार्यक्रम सातौं दिनसम्म आइपुग्दा हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ र कार्यक्रम सञ्चालन गर्दाखेरिमा हरेक कुराको ज्ञान हुनु जरुरी रहेछ भन्ने कुरा पनि हामीले त्यो कुरालाई पनि हामीले सिक्यौँ। कुनै पनि कार्यक्रम सञ्चालन गर्दा पहिलो कुरो त आफूमा आत्मविश्वास हुन जरुरी छ। त्यस्तै गरेर अर्को विषयवस्तुको ज्ञान पनि हुन जरुरी छ। शुद्ध स्पष्ट उच्चारण र प्रस्तुति गर्ने शैली, भाषा, पोसाक यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरेर समयलाई पनि कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले त्यसलाई पनि ख्याल गर्नुपर्छ। यो कार्यक्रमले हामीलाई यसरी उद्घोषण तालिम कार्यक्रम सञ्चालन गर्न मात्र नभएर विभिन्न ठाउँमा गएर यसरी धेरैजनाको माझमा हामीले आफ्ना विचार, तर्कहरू, भनाइहरूलाई प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा यो तालिमले हामीलाई प्रदान गरेको छ। र टेकनथुम्का वन समिति र यस ओडाको समन्वयमा भएको यस कार्यक्रमले हामीलाई धेरै नै यो तालिम हाम्रो लागि एकदमै धेरै नै प्रभावकारी तालिम पनि बनेको छ। हामीले सिकेका कुराहरूलाई जति पनि यो तालिममा हामीले सिक्यौँ ती कुराहरूलाई हामीले अवसर पाउँदा आफ्नो जीवनमा अवसर त्यसरी कुनै ठाउँमा गएर अगाडि बोल्ने त्यस्तो अवसर पाउँदाखेरि त्यो अवसरलाई नगुमाइकन हामीले एकदम आत्मनिर्भरका साथ एकदम धकपुकाएर बोल्न सक्यौँ भने पनि यो कार्यक्रम अति नै उपयोगी हुन्छ जस्तो मलाई लाग्छ र हुनेछ पनि।
तपाईँहरूको अब यो हाम्रो क्षमता विकास, लिडरसिप, नेतृत्व विकास भनेको चाहिँ जन्मजात आउने कुरा होइन। यो हाम्रो भनेको चाहिँ इनहेरेन्ट नेचर होइन। यो हामीले सिकेर बुझेर हामीले प्र्याक्टिसमा ल्यायौँ भने चाहिँ भोलिका दिनहरूमा त्यो चाहिँ युज हुन्छ। हामीले हिजोका दिनहरूमा जे जस्तो कुराहरू सिके तापनि त्यसलाई हामीले प्रयोगमा ल्याउन सकेन भने त्यो हिजोका दिनमा सिकेका सिकाइहरू चाहिँ बिर्सिएर जान्छन्। त्यो भएको कारणले गर्दाखेरि भोलिका दिनहरूमा चाहिँ हजुरको समाजमा त्यस्तै गरेर विभिन्न स्थानहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुन सक्छन्। त्यस्तै गरेर कुनै कार्यक्रमहरू मात्र होइन कि विभिन्न फोरमहरूमा गएर आफ्नो स्थानको, आफ्नो टोलको र आफ्नो परिवेशको त्यो ठाउँको चाहिँ आफ्नो समस्याहरू चाहिँ एक खालको चाहिँ उठान गर्नको लागि हजुरहरूले चाहिँ डर, त्यो डरहरू नहोस् भन्ने उद्देश्य राखेर जुन हाम्रो सामुदायिक वन टेकनथुङ्गा सामुदायिक वनले आर्थिक सहयोगमा हाम्रो वडा नम्बर 5 को समन्वयमा यो कार्यक्रम सञ्चालन गर्नुभयो। विशेष त हाम्रो मिडिया हाम्रो दमौली मिडिया प्रणालीका प्रशिक्षकजीहरू, हाम्रो सर म्याडमहरूले चाहिँ निकै राम्रो प्रशिक्षण दिनुभयो जस्तो लाग्छ मलाई। अब यो म पनि हाम्रो चाहिँ यो यस्तो फोरमहरूमा पहिला पहिला आउँदाखेरि चाहिँ डर लाग्छ। म पनि हाम्रो चाहिँ अब तत्कालै आउँदाखेरि हाम्रो वडा अध्यक्षज्यू लगायत सबै हाम्रो म्याडमहरू सरहरूलाई पनि डर लाग्ने कुरा हो। तर के भन्न चाहन्छु भन्दाखेरि यो बिग्रिने भन्ने कुराहरू चाहिँ बिग्रिने भनेको जब चाहिँ हामीले प्रब्लमसँग फेस गर्छौँ त्यति बेला नै बिग्रिने हो। त्यो भएको कारणले बिग्रिएर हाम्रो चाहिँ एउटा बहिनीले अघि नै प्रश्न गर्दाखेरि चाहिँ हाम्रो बहिनीले केही अलिकति हडबडाउनु भयो। त्यो हडबडाएर चाहिँ अब भरे गएर चाहिँ मैले हडबडाएँ भनेर एक खालको चाहिँ एङ्जाइटी फिलिङ हुने, निद्रा नलाग्ने त्यस्तो खालको सोच्न हुँदैन। सामान्य कुराहरू चाहिँ गर्दाखेरि चाहिँ बिग्रिन सक्छ। त्यो कुरालाई चाहिँ हामीले ठुलो इस्यु गराएर मनमा चाहिँ राखेर भोलिका दिनहरूमा त्यस्ता कुराहरूलाई हामीले चाहिँ कसरी हामीले त्यो कुराहरूलाई चाहिँ राम्रो तरिकाले लिएर गएर हामीले त्यो कुराहरूमा चाहिँ सुधार गर्न सकिन्छ भन्नेतर्फ चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसै गरेर हाम्रो यो सामुदायिक वनहरूको हाम्रो म्याग्दी सब डिभिजन वन कार्यालय अन्तर्गत चाहिँ लगभग 84वटा सामुदायिक वनहरू छन्। 84वटा सामुदायिक वनहरूमध्ये चाहिँ अब आर्थिक रूपमा अलिकति राम्रा सामुदायिक वनहरू करिब 50वटा सामुदायिक वनहरू चाहिँ हाम्रो म्याग्दी सब डिभिजन वन कार्यालय अन्तर्गत छन्। विशेषतः ब्यासको 5 नम्बरमा पनि टेकनथुम्कामा पनि त्यति धेरै ठुलो आम्दानी हुने हाम्रो सामुदायिक वन अन्तर्गत पर्दैन। हामीले हेर्ने अन्तर्गत कुनै समुदायकोले 15 लाख 20 लाखहरू आम्दानी गर्ने खालका चाहिँ सामुदायिक वनहरू चाहिँ छन्। ब्यास नगरपालिका वडा 6 नम्बर वडामा चाहिँ राम्रो सामुदायिक वनहरू छन्। यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो हाम्रो बजार केन्द्रितको बसोबास रहेको क्षेत्र पनि हो यो, र यहाँका मानिसहरू चाहिँ हाम्रो रिसिङ क्षेत्रहरू पनि हामीले हेर्छौँ। रिसिङ गाउँपालिकाको वडा नम्बर 1, 2 त्यो क्षेत्रहरूमा गएर हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ त्यहाँको स्थानीय मानिसहरूले एवं हाम्रो विभिन्न समितिहरूमा पदाधिकारीमा रहनुभएका सचिव अध्यक्षहरूले पनि आफ्नो चाहिँ परिचय दिन चाहिँ गाह्रो छ। त्यताको भागतिर चाहिँ त्यति धेरै विकट छ हाम्रो तुलनात्मक तौरबाट। र त्यही माथि नै हाम्रो चाहिँ यो टेकनथुम्बा सामुदायिक वनले चाहिँ हाम्रो यो कार्यक्रम गर्नुभएको छ, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ हाम्रो अन्य विभिन्न क्षेत्रहरूमा पनि गर्नुपर्छ जस्तो लाग्छ। हामीले त्यो भएको कारणले गर्दाखेरि भोलिका दिनहरूमा हामीले अन्य सामुदायिक वनहरूमा पनि एक खालको चाहिँ कोअर्डिनेसन गरेर हाम्रो मिडिया प्रणाली, हाम्रो दमौली मिडिया प्रणालीले राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ, उहाँलाई चाहिँ एक खालको कोअर्डिनेसन गरेर अन्य क्षेत्रहरूमा पनि एक खालको कार्यक्रम गर्ने खालको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ जस्तो लाग्छ हाम्रो सब डिभिजन कार्यालयको तर्फबाट। र हाम्रो ब्यास नगरपालिका वडा नम्बर 5मा चाहिँ अब 5ले चाहिँ यो हाम्रो यो मात्रै कार्यक्रम होइन कि विभिन्न किसिमका वन वातावरण, त्यस्तै गरेर यहाँका महिलाहरूलाई चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ निकै दिइराख्नु भएको चाहिँ मैले फेसबुकबाट यहाँको चाहिँ कार्यक्रम यहाँका स्थानीय मानिसहरू उपभोक्ताहरूबाट चाहिँ जानकारी प्राप्त छ। अन्य ठाउँको तुलनात्मक तौरबाट जस्तो हाम्रो म्याग्देनी 7वटा वडा छ, रिसिङको 1 र 2 हेर्छौँ, हाम्रो ब्यास हेर्छौँ, अहिले अझै मैले शुक्ला गण्डकी नगरपालिका पनि हेर्छु मैले। त्यो भएको कारणले गर्दाखेरि तुलनात्मक तौरबाट चाहिँ हाम्रो अध्यक्षजीले राम्रो काम गरिराख्नु जस्तो लाग्छ, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र सामुदायिक वनको आम्दानीको चाहिँ 37.5% चाहिँ यस्तै गरिब जनताहरूको जीविकोपार्जन उकास्ने उद्देश्यले, त्यस्तै गरेर हाम्रो महिलाहरूलाई चाहिँ कसरी सशक्ति गर्न सकिन्छ, उनीहरूको नेतृत्व विकास गर्न सकिन्छ, महिलाहरूलाई चाहिँ विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्य राखेर चाहिँ 37.5% बने 2076 बमोजिम चाहिँ त्यसरी कानुनी रूपमा पनि तपाईँको चाहिँ त्यो खालको चाहिँ प्रावधान राखेको छ। यो हाम्रो 37.5% चाहिँ हाम्रो सामुदायिक वनहरूले मैले धेरै देख्छु त्यो अडिट चाहिँ हाम्रो एक खालको चाहिँ कागजी घोडाको रूपमा मात्रै अडिट भइरहेको ठाउँ त्यो खालको चाहिँ मैले अनुभव गरिरहेको छु। र यो त्यस्तो त्यस्तो नभइकन हाम्रो यो टेकनथुम्बा सामुदायिक वनले चाहिँ भोलिका दिनहरूमा यो हाम्रो जुन आम्दानी छ र हाम्रो चाहिँ विभिन्न किसिमका चाहिँ अब हाम्रो विभिन्न घुम्ती गोष्ठीहरू पनि कार्यक्रम सञ्चालन भइरहेको छ। हाम्रो डिभिजन सब डिभिजन कार्यालयले पनि धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, अलि अस्ति पनि कार्यक्रम गरिरहेका छौँ। यस्तो कार्यक्रमहरू चाहिँ भोलिका दिनहरूमा अब विभिन्न ठाउँहरूमा कार्यक्रम भइरहेको सन्दर्भमा हामीले बिर्सिन पनि सक्छ र त्यस्तो फोरमहरूमा चाहिँ अन्य सामुदायिक वनहरूलाई पनि यस्तो कार्यक्रमहरू चाहिँ हामीले आयोजना गरेका थियौँ, यस्ता खालको इफेक्टिभ भएको थियो भनेर चाहिँ अन्य सामुदायिक वनहरूलाई पनि त्यो खालको चाहिँ एक खालको सुझावहरूसहित यो कार्यक्रमको बारेमा चाहिँ उनीहरूलाई पनि जानकारी गराउनुपर्छ जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ त्यो भोलिका दिनहरूमा त्यो कार्यक्रमहरू पनि जानकारी गराउन अनुरोध गर्दछु। र यो हाम्रो प्रशिक्षणमा उपस्थित हुनुभएको चाहिँ अब कोही त हाम्रो आमा लेभलको नै हुनुहुन्छ, आमा लेभलको विभिन्न एक खालको चाहिँ ट्रान्जिसन फेजहरू पार गरेर अहिलेको समयमा आइसक्नु भएको छ। यो मोडर्न फेजमा लगभग चाहिँ हाम्रो धेरै धेरै चाहिँ आधुनिक भइसकेको समयमा आइसक्नु भयो। यस्तो समयमा पनि उहाँहरूले चाहिँ राम्रो खालको चाहिँ कार्यक्रम सञ्चालन गर्नुभयो। सुरुको स्टेजमा र अन्तिमको स्टेजमा चाहिँ धेरै व्यापक चेन्ज भयो जस्तो लाग्छ। म सुरुको स्टेजमा चाहिँ उपस्थित हुन पाइनँ, तर उहाँहरूले गरेको चाहिँ जुन मन्तव्य छ, उहाँले दिनुभएको चाहिँ भाषण छ, त्यो कुरामा चाहिँ धेरै तुलना तौरबाट चाहिँ धेरै सुधार भएको एक खालको मैले अनुभव गरेँ जस्तो लाग्छ मलाई। हाम्रो भरत सर हाम्रो सचिवज्यू भयो, हाम्रो बरु आइता म्याडमले चाहिँ अलिक थोरै बरु अरू कार्यक्रमहरूमा राम्रो भन्नुहुन्थ्यो, आज यहाँ त्यति राम्रो भने जस्तो लाग्दैन मलाई चाहिँ। अन्य सहभागीहरूले चाहिँ धेरै राम्रो भने जस्तो अनुभव गरेको छु। र यो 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 जुन हजुरले सिक्नुभएको क्षमता यो छ, यो हाम्रो यो उद्घोषण तालिम, यो चाहिँ हजुरहरूको भोलिका दिनहरूमा चाहिँ यसलाई युज गर्नु होला। युज गऱ्यो भने मात्रै यसको चाहिँ फाइदा हुने भयो। युज गर्न सक्नु भएन भने फेरि यो भोलि यो लङ टर्म प्रोसेस हो, यो भनेको भर्खरैको भर्खरै जाने कुरा पनि होइन। यो चाहिँ जस्तो उद्घोषण तालिममा चाहिँ अब CNN, BBC धेरै उहाँहरू म्याडमहरूले धेरै ठाउँहरूमा नै कार्यक्रम सञ्चालन गर्नुभयो होला। तर यो भनेको चाहिँ अझ यसलाई क्षमता विकास गर्ने, त्यो ठाउँको परिवेश अनुसार चाहिँ अघि भर्खरै चाहिँ हाम्रो म्याडमले एउटा मान्छेको उहाँ म्याडमको नाम रहन्छ, त्यो फेजमा त्यो तत्काल समस्या हुँदाखेरि चाहिँ त्यो फोरमलाई कतातिर लगेर चाहिँ त्यो समस्यालाई सुल्झाउने त्यस्तो कुराहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ। कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ त्यो कसरी चाहिँ त्यसलाई एक खालको चाहिँ उपाय लगाएर त्यसलाई चाहिँ एक खालको ट्र्याकमा लाने, त्यो कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। त्यस्तो कार्यक्रम सञ्चालन गर्दाखेरि त्यस्ता कुराहरू चाहिँ आइरहेको छन्, त्यो कुराहरू पनि सिक्न आवश्यक छ। र यसलाई चाहिँ युज गर्नु होला भन्ने चाहिँ विशेष अनुरोध गर्दै हाम्रो सर म्याडमहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै हाम्रो सामुदायिक वनलाई पनि हामीलाई आमन्त्रित गर्नुभयो। यो कार्यक्रममा हाम्रो सब डिभिजन वन कार्यालयको तर्फबाट चाहिँ उपस्थित हुन पाइयो र यो कार्यक्रमहरू उपस्थित भएको कारणले गर्दाखेरि भोलिका दिनहरूमा हामीले अन्य सामुदायिक वनहरूलाई नि यो खालको चाहिँ इम्प्लिकेसन गर्न पाइन्छ भन्ने खालको चाहिँ मेरो भनाइहरू राख्दै यो माइक्रोफोन चाहिँ हाम्रो सरलाई हस्तान्तरण गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
हामीले ओडामा रातो किताबमा नि महिला सशक्तिकरण भनेर राखेका थियौँ, तर विविध कारणले गर्दाखेरि यो आलेप भन्ने हुन्छ, मलेप भन्ने हुन्छ, यो अडिट गर्दाखेरि म नगरपालिकाको म आफै अहिले लेखा समितिको संयोजक हो, नगरभरिको म लेखा समिति लेखा म हेर्छु। त्यसले गर्दाखेरि म आफै भएको ठाउँमा आफैले गर्न नमिल्ने भयो। यसमा हाम्रो यो 7 नम्बर 4 नम्बर जहाँ जहाँ मादलको तालिम दिएको थियो नि वाद्यवादन भनेर हो, त्यहाँ जम्मै अहिले बेरुजु आएको छ। त्यसले गर्दा यसलाई पनि अप्ठ्यारो पर्ने भएको हुनाले वनले जुन सहकार्य गरिदिनु भयो, हाम्रो यो सबैको अवधारणा वनले जुन सहकार्य गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। र सामाजिक सद्भावतर्फ जुन उहाँहरूले दिनुपर्ने सामाजिक सद्भावतर्फ दिने छुट्याइने एउटा रकम जुन छ त्यो सही ठाउँमा सदुपयोग भएको छ। एउटा घर चलाउनको लागि अघि एकजना वक्ताले पनि भन्नुभएको थियो, घर चलाउनको लागि एउटा मातृशक्तिको जति ठुलो भूमिका रहन्छ, अहम भूमिका रहन्छ। हामी पुरुषहरू, मैले भन्ने गरेको छु, मैले मेरो यो जनप्रतिनिधि भइसकेपछि एउटा यस्तो समय आयो कि समय अभावले गर्दा घरमा छोडपत्रै हुने हो कि भन्ने अभाव, त्यो पनि समस्या सिर्जना भयो। बिहान 5 बजेर उठेर हिँड्थेँ, त्यसपछि कहिले त घर 11 बजे पनि पुग्न नभ्याउने त्यो अवस्था रहन्थ्यो र अहिले पनि छ। र अहिले बल्ल उनीले बुझिन् र अनि त्यसपछि त्यो अवस्था छैन। त्यसले गर्दाखेरि यस्ता अवस्थाहरू हुन्छ। एउटा मातृशक्तिले घरमा घर धान्ने एउटा लक्ष्मीले त्यो बुझिदिनु भयो भने जीवन एकदम निराकार र एकदम साकार अवस्थामा जान्छ। तसर्थ यस्ता समस्याहरू आइपर्छन् जिन्दगीमा, यस्ता समस्याहरू आइपर्छन्। यस्ता समस्याहरूलाई निराकार गर्दै जाने, तपाईँहरू दोहोरो आपसी समझदारीमा जाने, यसरी जीवन अगाडि बढाउनु पर्छ। आज छ त यो जिन्दगी भोलि परको, कस्तो झोला दियो प्रभु छैन भरको भनिन्छ नि। हो, त्यसले गर्दाखेरि यी उद्गारहरू, यस्ता भावनाहरू सम्झेर यो जिन्दगी आज छ भोलि छैन। तसर्थ यो त्यसले गर्दाखेरि हामी बाँचुन्जेल, यहाँ बाँचुन्जेल हामीले हाम्रो यो सही सद्भाव, सही चिजहरू छोडेर जाने हो। त्यसले गर्दाखेरि हामीले गरेका कामहरू समाजमा छाप पराउन्, हामीले गरेका कार्यहरूले समाज एउटा द्रुत गतिमा बढ्ने एउटा सद्भाव राखोस्। त्यसले गर्दा हामी नराम्रा कामहरू, सत्कर्महरू लिँदै जाउँ र दुर्कर्महरूलाई चाहिँ त्याग्दै जानुपर्छ। र यिनै अब फेरि पनि पुनश्च यहाँ यो कार्यक्रम जुन मैले अपेक्षा गरेको भन्दा पनि राम्रो प्रशिक्षण दिन सफल हुनुभएको छ। प्रशिक्षक साथीहरू पनि उहाँले दिनुभएको प्रशिक्षणले तपाईँलाई धेरै प्रभाव पारेको मैले महसुस गरेको छु। सुरुको दिनमा, उद्घाटन गर्ने दिनमा तपाईँहरूको अनुहार हेर्दाखेरि कहिले पनि अनुहार जुधाएर हेर्नु भएको मैले देखेको थिइनँ र आज अनुहार जुधाएर हेर्न सक्नुभएको छ। र बोल्ने क्रममा पनि माइक धेरै कामेको थियो त्यो बेलामा, आज धेरैको माइक कामेको छैन, गर्नुभएको छ, गर्न सक्नुहुन्छ। र मैले टिका टिप्पणी गरेर मैले हिजो पनि भनेको थिएँ, निपात शब्दहरू धेरै प्रयोग गर्नु हुँदैन जस्तो लाग्छ मलाई। जस्तै बोल्दै जाँदाखेरि तर अनि पनि त्यो आउँछ, तर क्यारे भन्ने होइन, क्यारे भन्ने शब्द त्यो निपातमा सबैभन्दा नराम्रो शब्द मानिन्छ। नेपाली शब्दकोश अनुसार सबैभन्दा नराम्रो शब्द, नराम्रो अल्फाबेट भनेको क मानिन्छ। कले खालि प्रश्नै मात्रै जनाउँछ, किन, कसरी, कहाँ, कसलाई, के भनेर जनाउँछ। अनि सबैभन्दा राम्रो अल्फाबेट भनेको वर्णमाला भनेको ज, जसरी भए पनि, जहाँ भए पनि, जे गरेर भए पनि, अनि यसले चाहिँ राम्रो सद्भाव दिन्छ। त्यसले गर्दाखेरि क र जमा त्यति फरक छ। तपाईँहरूमा जुन निखारपन आइसकेको छ, अब हामीले एउटा फेरि तपाईँलाई चाहिँ यो चाहिँ बेसिक भयो र अब हामी तपाईँहरूलाई एडभान्स तालिम, यही सिकाइको एडभान्स तालिम, उद्घोषण तालिमको एडभान्स तालिम पनि दिन्छौँ। त्यसले गर्दा यसलाई अब कसरी शीर्षक मिलाएर दिने हामीले यसको बारेमा सोचेका छौँ। र केही समय अगाडि हाम्रो यहाँ सिलाइ बुनाइ तालिम सञ्चालन भएको थियो, तपाईँहरूले देख्नु भएको छ। यहाँ कति प्रशिक्षार्थी त्यो तालिम पनि लिइसक्नु भएको छ। उहाँहरूलाई हामीले बेसिक तालिम दियो। बेसिक तालिम दिइसकेपछि एडभान्स तालिम लिने बेलामा सबैलाई मेसिन खरिद गर्न लगायौँ। सबैको घर घरमा मेसिन छ, किनभने उहाँहरूलाई व्यावसायिक बनाउनु थियो। व्यावसायिक बनाउनुको लागि उहाँहरूले तालिम लिनुभयो अनि मेसिनै नलिकन घर बस्नुभयो भने उहाँले त काम गर्नुहुन्न। त्यही भएर तपाईँ व्यावसायिक बन्नुपर्छ भनेर मेसिन किनेपछि हामीले एडभान्स तालिम दियौँ। अहिले सबै म जतिजनाको पनि घरमा जान्छु उहाँहरूले काम गरिराख्नु भएको देख्छु। यसरी नै आज फेरि उहाँ चिन्टुटारमा आज उद्घाटन छ, यो सिलाइ बुनाइको उद्घाटन छ। अनि त्यहाँ चाहिँ तपाईँहरूको सबैभन्दा मलाई मनपर्ने कार्यक्रम र सबैभन्दा मलाई एकदम मनमा आत्माले छोएको कार्यक्रम यो भएको हुनाले म त्यहाँ पनि जान नसकेर म यहाँ बसेको छु। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ जुन यो सिकाइ यो दीर्घ पूर्ण होस्, यो तपाईँको सिकाइले एउटा समाजलाई एउटा गति प्रदान गर्ने काम गर्नेछ भन्ने मैले आशा र हौसला लिएको छु। र मेरा दिदीबहिनीहरू, हाम्रा वडाको दिदीबहिनीहरूलाई यतिको निपुणता, यतिको निखारपन बनाउन सफल हुनुहुने हाम्रा प्रशिक्षकज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मेरा दिदीबहिनीहरू अब न्याय नपाएर बोल्न नसक्ने अवस्थामा हुनुहुन्न। तपाईँहरू जुन ढोकामा गएर पनि ढकढकाउन सक्नुहुन्छ, जहाँ पनि तपाईँ न्याय यहाँ आउनुहुन्छ। कतिपय अहिले धेरै केसहरू छोडपत्रको केस आउँछ, अनि त्यो एज भनेको तपाईँ 25देखि 30 वर्षसम्मको केसहरू चाहिँ यहाँ छोडपत्रको केस आउँछ। मैले सकेसम्म उहाँहरूलाई सम्झाएर पठाउँछु, बुझाउँछु, सम्झाउँछु र कसको गल्ती हो त्यो पत्ता लगाउँछु। त्यसपछि त्यो गल्ती सक्दछ। मैले यहाँबाट दुईवटा केसभन्दा अदालत गएको छैन, मिलेकै छ धेरै। त्यसले गर्दाखेरि यसरी सबैभन्दा हाम्रो ठुलो शत्रु भनेको रिस हो र रिसलाई एकदम कन्ट्रोल गर्नुहोस्, तपाईँको जीवन सरल र सहज तरिकाले चल्छ। र जुन तपाईँको यो सिकाइ दीर्घपूर्ण होस्, यो सिकाइले तपाईँ एउटा समाजलाई सद्भाव र गति लाने प्रदान गर्ने एउटा माध्यम बनौँ, यिनै शुभकामनाका साथ। र वन समितिलाई जुन एउटा सद्भाव, जुन जुझारुपन देखाएर यो कार्यक्रम सञ्चालन गर्न मलाई पनि अभिप्रेरित गर्नुभयो। हाम्रो रातो किताबमा हुँदा पनि एउटा कानुन र एउटा विधि र विधानले गर्दाखेरि त्यसलाई छेकिएको थियो, त्यो गर्न सकिएको थिएन र उहाँले यो यसलाई खुलाइदिनु भयो। र प्रशिक्षकज्यूहरू जसले हाम्रा कण्ठ मात्रै भएका दिदीबहिनीहरूलाई कोकिल कण्ठ भन्ने बनाइदिनु भयो, यहाँलाई धेरै धेरै विशेष धन्यवाद अर्पण गर्दै आगामी दिनहरूमा पनि यस्तै सहकार्यमा वन समितिसँग सहकार्यमा अन्य यस्ता जुझारु कामहरू हाम्रा मातृशक्तिज्यूहरूलाई एउटा सशक्तिकरण गर्ने अरू अरू कार्यक्रमहरू पनि छन्, त्यस्ता कार्यक्रमहरू पनि हामी सहकार्यमा गर्न पाऊँ। यिनै शुभेच्छा र यिनै आशाको साथ म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो सरलाई। म फेरि पुनः जोडिन चाहेँ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब कार्यक्रमको अन्तिम चरणमा हामी मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। मायाको चिनो वितरण गरिदिनु हुन हाम्रा यसै वन उपभोक्ता समितिका अध्यक्ष राजेन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु। चिनो, मायाको चिनो लिनलाई विशिष्ट अतिथि वन अधिकृत नरबहादुर छेत्रीज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो लिनको लागि हाम्रै वडा अध्यक्ष श्री विष्णु कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो प्रदान गर्न लिनको लागि माधव पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि अन्जु दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। Sorry ma'am. अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। कार्यक्रम उद्घोषण तालिम 7 दिन सकेर हामी समापनमा छौँ। समापनको क्रममा हामी सम्पूर्ण प्रशिक्षार्थी अथवा हामी सिक्न आएका भनौँ न सबैजनाको तर्फबाट टेकनथुम्का सामुदायिक वन समितिलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यो हल प्रदान गरी हामीलाई सहज बनाइदिनु भएकोमा वडा कार्यालय परिवारलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीलाई 7 दिनसम्म गाली गरेर हुन्छ कि माया गरेर हुन्छ कि सिकाइमा खटाउनु हुने सर म्यामहरूलाई, दमौली मिडिया प्रालीलाई, माधव सरलाई, अन्जु म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी बोल्न त अलिअलि सक्ने नै थियौँ, सानोतिनो माइक नसमाइकन कार्यक्रम चलाइरहेका थियौँ, तर यो कार्यक्रमले हामीलाई माइक समाएर अगाडि गएर धेरैजनाको अगाडि बोल्न सक्छु भन्ने हिम्मत आएको छ। र कहीँ कतै कुनै कार्यक्रम भयो भने हामीलाई सम्झनुहोला, हामी त्यो कार्यक्रम अवश्य चलाउनेछौँ। यति मैले चाहिँ आत्मबल बढाएको छु। र अब आजको यस कार्यक्रमलाई यही बिट मार्ने जमर्को गर्दै म उद्घोषिका कल्पना पाण्डे हाम्रो सभापतिज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन अनुरोध गर्दै आज मबाट भएका केही कमी कमजोरीहरूलाई क्षमा दिनुहोला भन्दै सरले कार्यक्रम दुई शब्द राखी कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
महिला सशक्तिकरणका लागि 7 दिने उद्घोषण तालिम हाम्रो टेकनथुम्का वन सामुदायिक वन उपभोक्ता समितिको तर्फबाट आयोजना गरिएको आज समापन कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएका प्रमुख अतिथिज्यू, हाम्रो यस समापन कार्यक्रममा हामीले पहिला पनि उहाँलाई उद्घाटन कार्यक्रममा निम्ता गरेका थियौँ। उहाँ समयको अभावले आउन सक्नु भएन, तैपनि हाम्रो यो समापन कार्यक्रममा हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकारेर सब डिभिजन वन कार्यालयका वन अधिकृत श्री नरबहादुरज्यू विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ। श्री नरबहादुरज्यू, साथै सब डिभिजन वन कार्यालय गुणादीबाट प्राविधिक ज्यू पनि यहाँ पाल्नु भएको छ, उहाँलाई सम्झिन चाहेँ। साथै यस हाम्रो कार्यक्रमलाई समापन कार्यक्रमलाई सभ्यताका साथ सम्पन्न गर्नको निम्ति यहाँ सहभागी हुनुभएका हाम्रा सम्पूर्ण अतिथिगण, साथै यस कार्यक्रमलाई सातौँ दिनसम्म अनवरत रूपमा प्रशिक्षण दिन खट्नुभएका दमौली मिडिया प्रणालीका प्रबन्ध निर्देशकज्यू, यहाँहरूको बिचमा असाध्यै राम्रो शैलीका साथ यहाँहरूलाई म जस्तै बनाउँछु भनेर, उद्घोषिका बनाउँछु भनेर उद्घोषणको तालिम दिन आउनुभएका सञ्चारकर्मी अन्जु दाहाल म्याडमज्यू, साथै हाम्रो समापन कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएका दमौली मिडियाका निर्देशकज्यू, त्यस्तै गरी मेरा सहकर्मी साथीहरू, साथै यस टेकनथुम्का सामुदायिक वन उपभोक्ता समितिका लेखा संयोजक दिजु कृष्णदेवी खनालज्यू, अनि यस 7 दिने उद्घोषण तालिममा सहभागीको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, मेरा प्यारा यस सामुदायिक उपभोक्ता वन समूहका सदस्यज्यूहरूमा म राजेन्द्रको तर्फबाट साथै टेकनथुङ्गा सामुदायिक वन उपभोक्ता समितिको अध्यक्षको तर्फबाट यहाँहरू बिचमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीले महिलाहरूलाई सशक्त बनाउनुपर्छ अनि मात्रै समाज अगाडि बढ्न सक्छ। पुरुष मात्रै अग्रसर भएर त्यो अपूर्ण हुन्छ। त्यसले गर्दा महिलाहरू पनि अगाडि बढ्नुपर्छ, उहाँहरूलाई साथै लैजानुपर्छ भनेर नियमभित्र बाँधिएर नै हाम्रो विधान छ। विधानमा तोके अनुसार नै 37.5% महिला सशक्तिकरण र गरिब वर्गको उत्थानको लागि सिपमूलक कार्यक्रमहरू लिएर आउने भनेर चाहिँ निर्दिष्ट गरेकै छ। त्यस बमोजिम नै हामीले यहाँहरू बिचमा हाम्रो आर्थिक हैसियत असाध्यै कम भए पनि हाम्रो उपभोक्ता 501 जना हुनुहुन्छ, उहाँहरूलाई आन्तरिक खपतमा पनि हामीले उहाँहरूको मागलाई पुरा गर्न नसकिरहेको अवस्थामा पनि थोरै थोरै आम्दानी सङ्कलन गर्दै यहाँहरूको बिचमा महत्त्वपूर्ण कार्यक्रम पस्कियौँ जस्तो लाग्छ। यो कार्यक्रम मात्रै 7 दिनको लागि होइन, यो कार्यक्रमले तपाईँको भविष्य कोर्नुपर्छ, तपाईँको भाग्य कोर्नुपर्छ। मैले त्यसरी हेरेको छु र हाम्रो संस्थाले पनि त्यसरी नै हेरेको छ। हामीलाई हरदम सरसल्लाह दिने हाम्रो वडा कार्यालय हाम्रो बिचमा कार्यक्रम ल्याउनको निम्ति समन्वयकारी भूमिका खेल्ने वडा नम्बर 5 का वडा अध्यक्षज्यू विष्णु कुमार श्रेष्ठज्यूले पनि तपाईँहरूको निम्ति फेरि एडभान्स खालका कार्यक्रमहरू ल्याउनु हुनेछ। उहाँले समन्वयकारी भूमिका खेलेर हामीलाई हौसला दिएर गर्नुपर्छ भनेर त्यो एउटा उत्साहका साथ अगाडि बढाउनु भयो। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै सब डिभिजन वन कार्यालयसँग पनि हामीले कोअर्डिनेसन गरिरहेका हुन्छौँ। सर, हामीले एउटा कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ, तपाईँहरूको तर्फबाट हामीलाई केही सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोला भनेर हामी हर समय अनुरोध गरिरहेका हुन्छौँ। उहाँहरूले हामीलाई सरसल्लाह दिनुहुन्छ। उहाँहरूको सरसल्लाह बेगर वास्तवमै भन्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। उहाँको हौसला चाहिन्छ हामीलाई। हामी त्यस्तो निकाय हो, समाज निर्माण गर्नको निम्ति राज्यले पनि नियमन निकायको अन्डरमा बसेर काम गर्नु भनेर विधानमा बाँधेर गरेको छ। त्यो भएको हुनाले पनि हामी उहाँहरूसँग साथ र सहयोग नलिकन रहनै सक्दैनौँ। उहाँले कुनै पनि बेला हामीलाई मात्रै दुई वाक्य भने पनि हाम्रो लागि त्यो एउटा रामायण बन्न जान्छ, त्यो एउटा चाहिँ हाम्रो हौसलाको ठेली बन्न जान्छ। त्यो भएको हुनाले पनि उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यहाँहरूलाई पक्कै पनि हतार भइसकेको छ। आज सातौँ दिन अन्तिम भइसक्यो, आजको दिन पनि ढल्किसक्यो। त्यो भएको हुनाले पनि तपाईँहरू यहाँबाट छुट्न चाहनुहुन्छ, आफ्नो घर व्यवहार सम्हाल्न चाहनुहुन्छ, त्यतातिर सम्झिरहनु भएको होला। म तपाईँहरूको धेरै समय लिन्न, म मात्र एउटा दुईवटा कुरा मात्रै भनेर तपाईँहरूबाट बिदा हुँदै यो कार्यक्रम समापन गर्न चाहन्छु। तपाईँहरूले जुन सर्टिफिकेट प्राप्त गर्नुभएको छ नि, अब तपाईँहरूसँग जिम्मेवारी थपिएको छ। हामीले चाहेका छौँ सके माथि जानुहोस्। अब यहाँभन्दा अगाडि तपाईँले आफैले प्रयत्न गर्नुपर्नेछ।
हो, एडभान्स तालिम आयो भने हामी वडासँग कोअर्डिनेसन गर्छौँ। एडभान्स तालिम आयो भने तपाईँहरूलाई एडभान्स तालिमको लागि फेरि यहीँभित्रबाट एडभान्स तालिम प्रारम्भिक तालिम जस्तो हुँदैन, यहीँभित्रबाट तपाईँहरूलाई छनौट गरेर हाम्रो सरसल्लाह अनुसार अगाडि बढाउनेछौँ। तर यदि त्यस्तो खालको कार्यक्रम आएन भने पनि तपाईँहरू सो अध्ययन गर्नुहोस्। अहिले युट्युबको जमाना छ, सामाजिक सञ्जालको जमाना छ, तपाईँ छिनभरमै सबैसँग सम्पर्कमा रहन सक्नुहुन्छ। हरदम हर समय हाम्रा मिडियाकर्मी ज्यूहरूसँग, साथीज्यूहरूसँग पनि तपाईँहरू सम्पर्कमा रहनुहोला, नजानेका कुरा सोध्नुहोला। अब तपाईँहरूलाई उहाँहरूले त्यसै छोड्न पाउनुहुन्न। तपाईँले सोधिसकेपछि उहाँहरूको एउटा दायित्व हो, तपाईँहरूलाई गाइडलाइन गर्ने दायित्व हो, यसरी जानुपर्छ भनेर। समाजलाई रूपान्तरण गर्नको निम्ति उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। सञ्चारकर्मीहरूको, पत्रकारहरूको राज्यको चौथो अङ्ग हो, यहाँहरूलाई थाहा नै छ। महत्त्वपूर्ण भूमिका छ। त्यो भएको हुनाले पनि उहाँहरूले तपाईँहरूले सोधेका कुरामा नजरअन्दाज गर्दै गर्नुहुन्न। अब तपाईँहरूको बिचमा उहाँहरूको आत्मीयता बढिसक्यो, हाम्रो आत्मीयता बढिसक्यो। यो कार्यक्रमले मात्रै तपाईँहरूलाई सर्टिफिकेट दिएको होइन, हामी बिचको आत्मीयता असाध्यै घनिष्ठ बनाउनको निम्ति पनि यसले पुलको काम गरेको छ। त्यो भएको हुनाले पनि तपाईँले तपाईँको सर्टिफिकेटलाई अपमान गर्नुहुने छैन। भलै हो सानै कार्यक्रममा भए पनि त्यो आँट गर्नुहुनेछ, त्यो कन्फिडेन्स तपाईँले चाहिँ बिल्डअप गरिरहनुहुनेछ, आत्मविश्वासलाई जगाइरहनुहुनेछ र कार्यक्रमलाई म सञ्चालन गर्छु भनेर तपाईँ अगाडि सर्नुहुनेछ र समाजका जुनसुकै कार्यक्रमहरूलाई पनि अगाडि बढाउनुहुनेछ, ती कार्यक्रमको बागडोर सम्हाल्नुहुनेछ तपाईँले उद्घोषिकाको रूपमा। हामीले चाहेको पनि त्यही हो। हामीले देखिरहेका छौँ, तपाईँहरू सुरुमा यहाँ आउँदा प्रत्येकको मुहारमा डर देखेका थियौँ हामीले, एका दुई छोडेर मात्रै घुसेमुन्टो लागेको देखेका थियौँ हामीले। अनि मलाई लागेको थियो उहाँहरूलाई ठाडो शिर पार्नको निम्ति यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ, पक्कै पनि खेल्छ। अन्तिम दिन त्यसको परिणाम आउनेछ र हामी एकदम खुसी हुनेछौँ। हामी सबै सबै खुसी हुनेछौँ। वडा खुसी हुनेछ, सब डिभिजन वन कार्यालय खुसी हुनेछ, मिडियाकर्मी साथीहरू खुसी हुनुहुनेछ, साथै हाम्रा समिति लगायत म पनि धेरै खुसी हुनेछु। र तपाईँहरूको सल्लाह, अब तपाईँहरू मसँग डिस्कस गरेर आउनुहुनेछ, तपाईँहरू धेरै कुरा राख्नुहुनेछ, मैले तपाईँहरूसँग सोध्नेछु। तपाईँहरू अब अध्ययन गर्नुहुनेछ, हरेक क्षेत्रमा अध्ययन गर्नुहुनेछ। अब तपाईँहरूलाई कार्यक्रम सञ्चालन गरौँ भन्दा एउटा कार्यक्रम मात्रै हुने छैन, आमा समूहको कार्यक्रम मात्रै हुने छैन, विविध कार्यक्रम हुनेछ। त्यो विविध कार्यक्रमको निम्ति तपाईँले गहन अध्ययन गर्नुहुनेछ। र त्यसपछि मैले पनि, हामी सबैले पनि, हाम्रो यहाँ हिमाल सरले पनि तपाईँहरूको बिचमा के छ, यसलाई कसरी जानुपर्छ, तपाईँको धारणा के छ, तपाईँका चाहिँ कुराहरू के छन्, सल्लाहको रूपमा दिनुहोस् न भनेर उहाँले भन्नुहुनेछ। म पनि भन्ने छु, सम्पूर्ण व्यक्तिहरूले तपाईँलाई अब चिन्नेछ, तपाईँलाई एकदम फोकसमा राखेर हेर्नेछ। तपाईँले एउटा कार्यक्रम चलाउँदै हुनुहुन्छ भने तपाईँले कसरी चलाउनुहुन्छ हो, यही कुरा यहाँ प्राप्त गर्नुहुन्छ भनेर नै हामीले कार्यक्रमको आयोजना गरेका हौँ। म धेरै खुसी छु। तपाईँहरूसँग ती खुसीका शब्दहरू भन्ने मसँग शब्दै छैनन्। म पनि लगभग लगभग तपाईँहरू जस्तै हो बोल्नको लागि। मैले केही कुरा सिक्दैछु। मैले नि माइक समातेर बोलेको धेरै भएको छैन। सुरुमा माइक समाउँदा म पनि यसरी नै काम्थेँ। आफ्ना कुराहरू राख्नको लागि 100 शब्द लिएर आउँथेँ, 10 शब्द मात्रै मुखबाट चाहिँ आउँथे, सबै विलिन हुन्थे, सबै विलिन हुन्थे। त्यो मासलाई हेर्दै I contact गर्नै सक्थिनँ मैले। अहिले तपाईँ त्यति हुनुभएको छ, I contact गर्न सक्नुभयो भने पनि त्यो दृढता तपाईँ भित्रको एउटा आत्मविश्वास र दृढता तपाईँले बिल्डअप गरिरहनु भएको छ भन्ने मैले मानेको छु। त्यो भएको हुनाले अझै पनि हाम्रो क्षमता सानो छ। हामीले यस हाम्रो क्षमता अनुसार हामीले यो ठुलो रकम हो, हाम्रो लागि ठुलो रकम हो। हामीले वर्षमा 1.5 लाख रुपियाँ कमाउँछौँ आन्तरिक खपत गरेर, हाम्रो अन्य आम्दानीको स्रोत छैन वनको, तैपनि हामीले यो 1.5 करोड बराबरको कार्यक्रम गरेछौँ भन्ने तपाईँहरूले देखाउनु पर्नेछ। त्यतिखेर हामीले रियलाइज गर्नेछौँ हाम्रो त्यो 50,000को काम 1.5 करोड बराबरको काम रहेछ भनेर हामीले त्यो भन्न पाऊँ सबैको सामु, उहाँहरूको सामु। धेरै धेरै आम्दानी गर्ने यस सब डिभिजन वन कार्य अन्तर्गत रहेका सामुदायिक वन उपभोक्ता समूहहरूकोमा हामी 50% भित्र पनि पर्दैनौँ आम्दानी गर्नेमा। हाम्रो आम्दानी एकदम थोरै छ, तर तपाईँहरूको सल्लाह अनुसार थोरै पैसाले पनि ठुल्ठुला कामहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। तपाईँहरूको सल्लाह चाहिन्छ। यहाँ हर क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूको हामीलाई सल्लाहको आवश्यक छ। हामी त्यस्तो निकायमा छौँ, हामीलाई हेर्दा सबैले यो आम्दानी हुने क्षेत्र हो, त्यही भएर हामीले गर्ने कार्यक्रमलाई सहयोग गर्नको निम्ति त्यो क्षेत्रलाई अनुरोध गर्नुपर्छ भन्ने छ। तर हामी थोरै पैसाले सहयोग गर्दै उहाँहरूलाई समाजमा रहेका सम्पूर्ण तह तब्कालाई हाम्रो तर्फबाट ठुलै सहयोगको आभास दिलाउन चाहन्छौँ भन्दै यस महिला सशक्तिकरणका लागि 7 दिने उद्घोषण तालिम सञ्चालन गर्ने अवधिमा हामीलाई वडाबाट सहयोग, सल्लाह र यो हल प्रदान गरिदिनु भएकोमा हाम्रो समितिको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। साथै हामीलाई मिडिया पार्टनरको रूपमा आएर उहाँहरूले हाम्रो थोरै रकमलाई पनि स्वीकारेर हामीले सोचेको भन्दा धेरै कुरा यहाँहरू बिचमा पस्किनु भयो। यहाँहरूलाई पनि हाम्रो समितिको तर्फबाट आभार प्रकट गर्न चाहन्छु भन्दै यो 7 दिने प्रशिक्षण, 7 दिने उद्घोषण तालिम यहीँ समाप्त भएको, समापन भएको घोषणा गर्न चाहन्छु र यहाँहरू बिदा चाहन्छु। हस्त नमस्कार।